धेरैलाई लाग्ने गर्छ नेताहरूलाई भनसुन नगरी नेपालमा कुनै कामै हुँदैन। हुन पनि भ्रष्टाचार सम्बन्धी पछिल्लो पटक सार्वजनिक एउटा प्रतिवेदनले नेपालका राजनीतिक दलहरू सबैभन्दा धेरै भ्रष्ट भएको देखाएको छ। मनसुनको खेती र भनसुनको जागिर भन्ने उखान त नेपालमा चलेकै हो, तर किन धेरैलाई राजनीतिक दल र नेताहरू भ्रष्ट लागेको होला? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। ट्रान्सपरेन्सी इन्टरनेसनलको ग्लोबल करप्सन ब्यारोमिटर 2013 ले नेपालमा सर्वाधिक भ्रष्ट निकाय राजनीतिक दल भन्ने त्यो प्रतिवेदन सार्वजनिक गरेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले गरेको अध्ययनका क्रममा सहभागी भएका 70% उत्तरदाताले नेपालका राजनीतिक दलहरू भ्रष्ट भएको प्रतिक्रिया दिएको त्यहाँ उल्लेख छ। राजनीतिक दलपछि चाहिँ निजामती कर्मचारी, प्रहरी, न्यायालय आदि उल्लेख छन्। दलहरू भ्रष्ट छन् भन्ने मानिसहरूलाई किन लागेको होला? आज हामी छलफल गर्दैछौँ। छलफलमा हामीसँग हुनुहुन्छ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल च्याप्टरका अध्यक्ष विष्णुबहादुर केसी। छोटोमा बताइदिनुहोस् न, तपाईँको रिपोर्टले खासमा के देखाएको हो
पहिले त हामीले यो बुझ्नु जरुरी छ कि जीसीबीले के गर्छ हैन। Global corruption barometer, global corruption barometer survey भनेको मुलुकका विभिन्न क्षेत्रहरूमा भए गरेका भ्रष्टाचार सम्बन्धमा आम जनसमुदायको अवधारणा हो, यो पर्सेप्सन हो। विश्वमै 2003 मा सुरु भएको थियो, नेपालको सन्दर्भमा 2011 देखि सुरु भयो। यो दोस्रो सर्वे हो जीसीबी चाहिँ। 58 नगरपालिकाका 1000 चाहिँ घरधुरीमा चाहिँ हाम्रो सर्वे गरिएको थियो हैन। जुन प्रश्न नेपालमा सोधिन्छ त्यही प्रश्न बाँकी 106वटा मुलुकमा नि सोधिन्छ। त्यसको चाहिँ निचोड भनेको नेपालका राजनीतिक दलहरू चाहिँ भ्रष्ट मात्र होइन, अति भ्रष्ट, एक्सट्रिमली करप्ट भन्ने शब्द प्रयोग भएको छ त्यहाँ। 70%ले एक्सट्रिमली करप्टको जवाब दिएका छन्। त्यसपछि ब्युरोक्रेसी 66%, प्रहरी 58%, संसद व्यवस्थापिका 51%, न्यायपालिका 51% छ। सबै चाहिँ म भन्न सक्दैन। यो जनताको अभिमत हो होइन।
भ्रष्टाचारको बारेमा? त्यसै गरी आजको छलफलमा हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता नरहरि आचार्य। नरहरि आचार्यज्यू, तपाईँलाई यो सुनेपछि सबभन्दा धेरैले नेपालका राजनीतिक दलहरू भ्रष्ट छन् भन्ने अवधारणा राख्दो रहेछन् भन्ने सुन्दा कस्तो लाग्यो?
होइन, अब यो चिन्ताको विषय हो, तर यो सर्वेहरूको जुन प्राविधिक पक्ष छ त्यसले गर्दा यसका परिणामहरू विभिन्न ढङ्गले आउँछन्। हजारजनासँग लिएको, नगरपालिकासँग मात्रै लिएको,
भनेपछि यो वास्तविक हो भन्ने तपाईँलाई लागेन?
यसका धेरै सीमा छन् भन्ने कुरा छ, तर पनि यो चिन्ताको विषय हो।
र अर्का सहभागी हुनुहुन्छ आजको छलफलमा वामपन्थी विचार बोक्ने लेखक हरि रोका। तपाईँलाई चाहिँ कस्तो लाग्यो यस्तो खालको अवधारणा सुन्दा?
मलाई आश्चर्य लागेन, तर आश्चर्य नलागे पनि दुःख लाग्यो। हाम्रो मुलुकमा तपाईँको चाहिँ राजनीतिज्ञहरूप्रतिको यो जुन खालको अवधारणा आउनु भनेको दुःखद कुरा हो।
र आजको यो छलफलमा करिब 70 जना सहभागीको बीचमा यहाँ अगाडि हुनुहुन्छ स्थानीय निकायमा भएको भ्रष्टाचार रोक्न माग गर्ने एकजना अभियानकर्मी शारदा भुषाल पनि। यहाँहरू सबैलाई पुनः म स्वागत गर्छु। आजको छलफल चाहिँ अगाडि बढाउँ तपाईँ सहभागीहरूबाट। नेताको घर दैलो नगरिकन, नेतालाई भनसुन नगरिकन, राजनीतिक दललाई नभनिकन, नभेटिकन काम रोकिएको नभएको अनुभव तपाईँहरूमध्ये कोहीसँग छ भने यसो हात उठाइदिनुहोस् न।
नमस्ते, म अन्जु गौतम। म चाहिँ जोरपाटीमा बस्छु, जोरपाटी नयाँ बस्तीमा। र मेरो यहाँलाई साझा सवाल यो छ कि जोरपाटीमा बाहुनधारा भन्ने ठाउँ छ, त्यो ठाउँ चाहिँ एकदमै काङ्ग्रेसका नेताहरूको एकदमै राम्रो पकड भएको ठाउँ हो र जहाँ चाहिँ हामीले खानेपानीकोदेखि लिएर हरेक किसिमको एकदमै राम्रो सुविधा सम्पन्न ठाउँ पनि भन्न सक्छौँ। तर त्यही ठाउँको पारिपट्टि गयौँ भने चाहिँ हामीले त्यहाँनिर खानेपानीको पाइपलाइनहरू पनि कुनै पनि पाउँदैनौँ र त्यहाँका जनताहरूले चाहिँ खानाको लागि चाहिँ ट्युबवेलको पानीहरू अनि पम्पको पानीहरू खानालाई बाध्य छन्। राजनीतिक दलले सपोर्ट गरेको ठाउँमा चाहिँ जहाँ पनि सुविधा सम्पन्न, उनीहरूलाई कुनै पनि किसिमको अप्ठ्यारो गाह्रो छैन भनेपछि हामी जस्तो सर्वसाधारणलाई यस्तो खालको शास्ति कहिलेसम्म भोग्नुपर्ने हो?
किन होला नरहरि आचार्यजी, जवाफ त तपाईँबाट लिउँ जस्तो लाग्यो, भनसुन बिना कामै नहुने के कारणले होला?
यसको एउटा कारण छ, जबरजस्त कारण। त्यो के भनेदेखि गएको 15 वर्षदेखि स्थानीय निकायको निर्वाचन भएको छैन।
वास्तवमा स्थानीय आवश्यकताहरू पुरा गर्ने जिम्मेवारी स्थानीय निकायको हुन्छ, मान्छेको पहुँच पनि स्थानीय सरकारसँग बढी हुन्छ र त्यस्ता काम उनीहरूले नै गर्ने हो। अब अहिले स्थानीय निकायमा भ्रष्टाचार बढ्यो भन्ने कुरो आएको पनि छ व्यापक मात्रामा। त्यसमा सहयोगी हिसाबले राजनीतिक दलहरूको र दलका प्रतिनिधिहरूको पनि चर्चा हुने गर्छ। धेरै मिलोमतो गरेर खाए गरे भन्ने कुरा अब शारदाजीको जुन किसिमको अभियान छ त्यो अभियानको केन्द्रबिन्दु पनि मूलत त्यो बनिराखेको जस्तो मैले देखेको छु।
अनि त्यो त हो, तर पानी खाने कुरामा नि किन यस्तो भेदभाव? यसमा पनि राजनीतिक दलको कार्यकर्ता हुनैपर्छ र?
होइन, पानी मात्रै होइन, होइन त्यो पर्दैन, तर हामीसँग सबै कुरा सीमित छ। सीमित भएको हुनाले जसको बल पुग्छ त्यसमा पुगिहाल्छ पहिला।
हो, सीमित भएको हुनाले आफ्नो कार्यकर्ता मतदाता भोटरकोमा मात्रै पुग्यो, अन्त पुगेन।
पुगिछ। भोटरहरूको पनि के हुन्छ अधिकार भने म भोटर हुँ नि त तेरो, तैँले नगरिकन हुन्छ भने पहिलो मान्छेले परिचय गर्दा नै म बिहामा गए पनि, बर्तनमा गए पनि, न्वारनमा गए पनि, पास्नीमा गए पनि उसले परिचय के गर्छ, मेरो दसथरी नाता हुन्छ, तर उसले के भन्छ अन्तमा भने म त तपाईँको भोटर हो नि भनेर उसले पहिला नै उसले भोटरको हक दाबी गर्छ। यो राम्रो कुरा पनि हो। त्यसैले गर्दाखेरि स्वाभाविक कुरा हो, किनभने जनप्रतिनिधिमूलक शासनको यो स्वाभाविक पक्ष हो। तर यसको समस्या के
त्यसो हुँदा त एउटा प्रश्न उब्जियो नि त, भोटर भए चाहिँ विकास निर्माणको काम पाइने, नभए नपाइने भन्ने प्रश्न उठ्यो नि त यसलाई त।
अनि प्रश्न उठ्यो हो, भोटर त सबैका सबै भोटर हुन्छ नि त, भोटर नभए मान्छे कोही हुँदैन। त्यसैले सबैले नामावली लेख्नुपर्छ, सबैले भोट हाल्नुपर्छ भन्ने कारणै त्यही हो नि। भोटरको अधिकार त धेरै हुन्छ नि, सार्वभौम सत्ता सम्पन्नै त्यही हो।
त्यसो भने म फेरि पनि सहभागीहरूकोमै जान्छु। नेतालाई भनसुन नगरिकन कामै नभएको तपाईँहरूको अरू पनि केही अनुभव छन्? म लिउँ न।
म मिरा मण्डल, सर्लाही मधेसी महिलाबाट। मेरो चाहिँ सवाल छ नरहरि आचार्यज्यूसँग, भ्रष्टाचार भनेको घुस लिन मात्रै हो कि कुनै अफिसमा काम गराउन जाँदा नगरिदिने? म 43-44 सालको कुरा भन्छु, त्यस बेला चाहिँ काङ्ग्रेसै सबभन्दा ठुलो दल भनौँ पार्टी भनौँ थियो। मैले कमसेकम 10-12वटा पत्र पठाएँ गिरिजाबाबुलाई। म मधेसको महिला, त्यस बेला मधेसी महिलाहरू धेरै निस्किन्थेन, अनि म मधेसको महिला, म जनतालाई सेवा गर्न चाहन्छु, म तपाईँको पार्टीबाट लागौँ र म महिलाको सेवा गरौँ, जनताको सेवा गरौँ। तर कुनै जवाब नआएर म थाकेर घरमा बसेँ। अहिले म मधेसी महिला समाजको उपाध्यक्ष छु र अहिले पनि त्यही छ, कहीँ काम गराउन जाँदा मधेसी हो, यसको काम नगर्दा के हुन्छ, त्यस्तो छ। यो चाहिँ भ्रष्टाचार हो कि होइन?
हस् मिराजी, धन्यवाद। यो प्रश्न ख्याल गरिदिनु होला है नरहरि आचार्यज्यू। म अर्को सहभागी पनि लिइहाल्छु। यहाँ अगाडि तपाईँले हात उठाउनु भएको थियो।
म केशव सिमखडा, सुन्दरजल गाविस वडा नम्बर 8 बस्ने ओख्रेनी माविको पूर्व विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। राजनीति बिना काम नहुँदो रहेछ भन्ने उदाहरण म दिन सक्छु, किनभने हामीले शिक्षा मन्त्रीलाई पनि थाहा नभएको यो प्राविधिक शिक्षालय ओख्रेनी माविमा बनाउनुपर्छ भनेर लिएर गयौँ। तत्कालीन शिक्षा मन्त्री दिननाथ शर्माजी हुनुहुन्थ्यो। जम्मा राज्यमा 30वटा विद्यालयहरू पर्छन् भन्ने यो पाइलट प्रोग्राम अन्तर्गत थियो। म त्यो स्कुलको अध्यक्ष र मै पनि त्यो टोलीमा गएको थिएँ र उहाँलाई कुरा गर्दा ओख्रेनी माविलाई कृषि र प्राविधिक भेटनरीको लागि 30वटा विद्यालयमध्ये काठमाडौँको एउटा मात्र विद्यालय ओख्रेनी माविलाई दिने भन्ने खालको कुराकानी भयो। र त्यतिखेर जिल्ला शिक्षा अधिकारी वैकुण्ठ अर्यालजी हुनुहुन्थ्यो, उहाँले पनि हामीलाई स्वीकृति दिनुभयो। हामीले सिटिभिटीमा लगेर त्यो कागज पेस गऱ्यौँ, विभागमा लगेर पेस गऱ्यौँ र हामी ओख्रेनी मावि चाहिँ अब बन्ने प्राविधिक शिक्षालयमा पर्छौँ भन्ने एक सरो ढुक्क भयो। र त्यति नै बेला ओख्रेनी माविको स्वर्ण जयन्ती भयो। राष्ट्रपतिलाई हामीले लिएर गयौँ। राष्ट्रपतिले भन्नुभयो ओख्रेनी मावि चाहिँ अब यो देशको एउटा प्राविधिक शिक्षालय पर्छ भन्ने खालको कुरो भयो। र यो देशको परम्परा मैले ट्याक्कै जोड्न खोजेँ। हामी जतिखेर छान्ने कुराकानी भयो सबै कुरा हामी पऱ्यौँ, तर नेताको पहुँच भएको भन्दा पृथक ठाउँमा यो विद्यालय पर्दो रहेछ भन्ने उदाहरण यो पाँगामा गयो, किनभने त्यो क्षेत्र चाहिँ प्रचण्ड कामरेडको क्षेत्र थियो। कृषि नपरेका कारणले गर्दा ठुलो ठुलो नेताभन्दा पृथक यदि पऱ्यो भने त्यो ठाउँमा काम हुँदो रहेछ भन्ने उदाहरण यो प्रष्ट रूपले भन्नुपर्छ।
भनेपछि तपाईँहरूको चाहिँ प्रचण्डको क्षेत्र नपरे हुनाले तपाईँको भाग खोसेर पाँगामा गयो भन्न खोज्नुभयो।
किनभने
त्यसो भने एकैछिन हरि रोकाज्यू, यो सुन्दा तपाईँलाई कस्तो लाग्छ? नेताको प्रभाव पऱ्यो भने एक ठाउँमा हुनुपर्ने काम पनि अब अन्तैतिर गइदिने।
होइन, यो अस्वाभाविक होइन। यसको दुई तिनवटा म उदाहरणहरू दिन्छु। एउटा त तपाईँ
त्यसो हो भने राजनीतिक दललाई भ्रष्ट भनेर जुन अवधारणा धेरैले 70% नेपालीले बनाए त्यो ठिकै हो त?
राजनीतिक दलहरू संस्थागत हुन नसक्दाखेरिको समस्या हो र संस्थागत हुन नसक्ने खालको वातावरण बनाउँदाखेरि नेपाली जनता हामी आफै पनि तपाईँको त्यसमा अलिकति सम्मिलित छौँ, हाम्रो ब्युरोक्रेसी पनि सम्मिलित छ, हामीलाई सहयोग गर्ने दात्री राष्ट्रहरू पनि त्यसमा संलग्न छन्, हामीलाई पढाउने विश्वविद्यालयका प्रोफेसरहरू पनि त्यसमा कुनै न कुनै रूपमा सहभागी हुनुहुन्छ र हाम्रो समग्र समाज नै त्यसमा सहभागी छ। तपाईँलाई एउटा कुरा उदाहरणको रूपबाट भनौँ, दार्चुला पुग्नका लागि खलङ्गा यता बैतडीबाट जुन बाटो जान्छ त्यो 34 किलोमिटर किन घुम्यो, एउटा प्रश्न। हामी कहाँ तपाईँको चाहिँ जो मान्छे भौतिक निर्माण यातायात मन्त्री हुन्छ त्यो मान्छेको जिल्लामा मात्रै 34-35वटा पुलहरू एक वर्ष वा 2 वर्षमा किन प्रोजेक्ट गरिन्छन्? यो एउटा तपाईँको यो होइन, यसको एउटै मात्रै कारण हो।
किन त्यस्तो हुँदो रहेछ त?
एउटा कारण के हो भन्नुहुन्छ भने राजनीतिलाई संस्थागत बनाउन सकिएन। त्यसले के सोच्नु सकेन भने हरेक जिल्लाको आवश्यकता के हो, मानिसहरूको भौतिक र सांस्कृतिक आवश्यकताहरू के हुन् र त्यसलाई कसरी बाँड्नुपर्छ भन्ने बारेमा हामीसँग न योजना रहे न हामीसँग त्यस्तो सोच बन्यो। र यो सोच
तपाईँले भनेको सबै कुरा संस्थागत, राजनीतिक दलको संरचना संस्थागत कुरा बलियो भएन भन्नेसँगै जोडियो।
जोडियो
त्यो नहुनुमा राजनीतिक नेतालाई भोट हाल्ने मतदाता वा समर्थक कार्यकर्ताको दोष कि नेता जसले पार्टी हाँक्छु, पार्टीको दलको दृष्टिकोण तयार पार्छु भन्नेको दोष बढी त?
होइन। त्यसमा तपाईँको चाहिँ राजनीतिक दल आफैमा सबैभन्दा दोषी हो, किनभने राजनीतिक दलले तपाईँको चाहिँ योजना बनाउँछ, कार्यक्रम बनाउँछ र मुलुकलाई तपाईँको एउटा नयाँ ढाँचामा यसरी लिएर जान्छु भन्ने कार्यक्रमहरू प्रस्तुत गर्छ। तर त्यो कार्यक्रम प्रस्तुत गरेका छ कि छैन भनेर हामी मतदाता भोट दिने मान्छेहरूले पनि त्यति धेरै याद गर्दैनौँ। भोट दिने बेलामा हामी पनि के सोच्छौँ भने त्यो फलानु हाम्रो नजिकको नातेदार हो कि होइन, हामी कहाँ फलानु मान्छेहरूले हामी मतलब त्यो खर्च गर्न सक्छ कि सक्दैन, तत्काल निर्वाचनको बेलामा हाम्रो नजिकको स्कुलको छाना छाइदिन्छ कि छाइदिँदैन, हामी कहाँ तपाईँको कुलो बाटो पैनी बनाइदिन्छ कि बनाइदिँदैन भन्ने आश्वासनका भरमा होइन, उसको कार्यक्रमप्रति, उसको डेडिकेसनप्रति, उसको पार्टीको प्रतिबद्धताप्रति हामी भोट दिँदैनौँ। हामीले के पनि विचार गर्छौँ भने त्यो मान्छे त्यसको आचरण व्यवहार भन्दा पनि उसका आश्वासनमा परेर हामीले भोट दिने पनि गरेका छौँ, नउभिएका कारणले हुनसक्छ।
त्यसो हो भने त्यस्तो खालको संरचना निर्माण गर्न जहाँ भनसुन वा प्रभाव नपरिकन कामै नहुने, विकास निर्माण होस् वा कुनै पनि काम नहुने संरचना नेताले बनाउँछन् कि जनताले त्यो बनाउन प्रेरित गरे हो त?
होइन, त्यसलाई तपाईँ दुइटै पक्षबाट बनाउने हो। एउटा त राजनीतिक दलहरू भित्रको जुन प्रतिस्पर्धा हुन्छ, राजनीतिक दलहरूले प्रतिस्पर्धा गर्दाखेरि उसले तपाईँको चाहिँ आफ्ना कुराहरूलाई आफ्ना योजनाबद्ध ढङ्गले हामी यसरी लिएर जान्छौँ भन्ने कुराको टुङ्गो गरिदिनु पर्ने हुन्छ। त्यो टुङ्गो गरिसकेपछि त्यसलाई संस्थागत रूपबाट, जस्तो मानिलिनुहोस् कि म एउटा जनप्रतिनिधि छु भने मैले कसैका लागि पनि भनसुन गर्न नपर्ने, त्यो आफसे आफ हुन सक्ने खालको एउटा वातावरण तयार गरिनुपर्ने हुन्छ। संसारभरि त्यस्तै नियमहरू नै चलेका छन्। हामी कहाँ मात्रै के छ चलन भन्दाखेरि हामी आफैप्रति पनि विश्वास गर्दैनौँ, हामी आफैले पनि मैले भन्दा हुन्छ भन्ने कुरा सोच्दैनौँ र हामी सबैभन्दा कनिष्ठ वा नजिकको मतलब नेतालाई चाहिँ हामी गुहार्छौँ। दोस्रो चलन तपाईँको त्यो संस्था, जुन संस्थाले काम गर्नुपर्ने हो त्यो संस्था पनि हामी भित्रैबाट आएको छ र त्यसलाई हामी के भन्न सक्दैनौँ भन्दाखेरि तिम्रो यो कर्तव्य हो र तिमीले यो गर भन्न सक्दैनौँ। तेस्रो, हामी त्यसलाई तपाईँको बाहिर गएर उजुर गर्न सक्दैनौँ वा त्यसको जस्तो मानिलिनुहोस् कि ट्रान्सपरेन्सीका कुरा मात्रै होइन, अरू पनि ठाउँहरू छन्
उजुर कसरी गर्ने र? हेर्नुहोस् न, तपाईँ अब नेताहरू नै गुन्डा नाइकेहरूलाई वरिपरि बोकेर गुन्डा नाइकेलाई कारवाही नगर भनेर दबाब दिँदै हिँड्छन् त कसरी उजुर गर्न सक्छ अरू सर्वसाधारण जनताले?
होइन। त तपाईँले एकदमै प्रश्न जुन गरिहाल्नु हो, मलाई लाग्छ तपाईँको चाहिँ नि यसलाई एउटा संस्थागत गर्न नसकेको राजनीतिक परिपाटी र जुन राजनीतिक परिपाटीलाई हामी अझ व्यवस्थित रूपबाट त्यो ट्रान्सपरेन्ट होस्, त्यसले तपाईँको चाहिँ आफ्ना कार्यक्रमको आधारमा लिएर जाओस् भन्नुको लागि जुन प्रकारको तपाईँको चाहिँ जनताको चासो वा अरू संस्थाहरू, मैले अघि जुन भने जस्तो विश्वविद्यालयको चासो हुनुपर्छ, सार्वजनिक संस्थानहरू वा सार्वजनिक ठाउँहरू त्यहाँ पनि तपाईँको छलफल र बहसको विषय बन्नुपर्ने हुन्छ।
हुन्छ, अझै अझै छलफल गरौँला। म यहाँ यो बिचमा चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल च्याप्टरको अध्यक्ष हुनुहुन्छ विष्णुबहादुर केसीज्यू, तपाईँबाट सुनौँ। तपाईँहरूले सार्वजनिक गरेको प्रतिवेदनको आधारमा मानिसहरूले एकखालको तर्क वितर्क र मत बनाउँदैछन् भने के कुरा चाहिँ भनेको थियो र तपाईँहरूले त्यो सबै चिजलाई समुच्च जनाउनलाई चाहिँ 70% नेपालीले राजनीतिक दल भ्रष्ट छन् भन्ने अभिमत राख्छन् भनेर भन्नुभयो, उनीहरूले के जवाफ दिएका थिए र?
हजुर, एक्सट्रिमली करप्ट भन्ने जवाब दिए, त्यसैको आधारमा यो निष्कर्ष आएको हो।
ए, अत्यधिक भ्रष्ट छन् भन्ने नै जवाफ दिए।
एक्सट्रिमली शब्द नै त्यही छ, एक्सट्रिमली करप्टमा छ जवाब।
किन त्यस्तो भन्ने तपाईँले सोध्नु भएन?
र यो किन भन्ने त प्रश्न उठ्दैन। हामी आम जनसमुदायले सबैले अनुभूत गरेका छौँ। जस्तो यहाँ 3-4वटा प्रश्न अहिले उठिसक्यो, म कार्यालयमा जाँदा यस्तो भयो, स्कुलको कोटामा यो भयो, बजेट भर्दा यस्तो भयो भने त आइसक्यो नि, जवाफै त्यही छ। हामीले विधिको शासनलाई यसरी लत्याइदिउँ गएका छौँ कि त्यस्तो मतलबै राख्दैनौँ हामी। उदाहरणको लागि कुनै पनि सडकको योजना राख्नुको लागि, कुनै पनि पुलको योजना राख्नुको लागि अहिले नेपाल सरकारले बनाएको ऐन नियमका विधि विधानहरू पुरा गर्नुपर्छ। त्यसको सम्भाव्यता अध्ययन भएको हुन्छ, त्यसको चाहिँ कस्ट कति लाग्ने हो त्यो यकिन भएको हुनुपर्छ, कसले फाइनान्स गर्ने हो त्यो यकिन भएको हुन्छ, तब मात्रै योजना पर्छ। तर यहाँ मन्त्रीका खल्तीबाट, सांसदका खल्तीबाट योजनाहरू हालिन्छ रेडबुकमा, अनि करप्सन किन हुँदैन भनेपछि हामीले विधिको शासनलाई आत्मसात गर्न सकेनौँ। त्यो नगराउने को हो त? अब मूलभूत प्रश्न यो हो भन्दाखेरि विधिको शासन लागू गराउने मूलभूत जिम्मेवारी फेरि राजनीतिक दलहरूको हो है। किनभने जनताले राजनीतिक दलहरूलाई मुलुकको जिम्मा दिएका छन्।
कर्मचारीको चाहिँ कतिको हुन्छ नि?
त्यसो पछि पछि लागिहाल्छन्, त्यही भएर त कर्मचारी 66% भ्रष्ट भन्ने जवाफ आयो।
त्यसो भने एकैछिन यो स्थानीय निकायमा भएको भ्रष्टाचार रोक्न माग गरेर आमरण अनसन समेत बस्नु भएको शारदा भुषाल झा यहाँ अगाडि हुनुहुन्छ। स्थानीय निकायमा भएको भ्रष्टाचारको केही अनुभव पक्कै तपाईँसँग छ। कसरी हुने रहेछ त्यहाँ राजनीतिक दल, कर्मचारी र त्यहाँको सर्वसाधारणको पनि संलग्नता चाहिँ कस्तो हुने रहेछ?
स्थानीय निकायमा यो 64 सालभन्दा पहिला स्थानीय निकायमा अलिक कम पैसा जान्थ्यो र 64 सालपछि जनसङ्ख्याको आधारमा पहिले त्यहाँ पैसा गयो। त्यसपछि फेरि अर्को वर्ष 65 66 लाग्दाखेरि त्यो कामको मूल्याङ्कनको आधारमा पैसा गयो। त्यो पैसा जाने क्रममा जस्तो हामी महोत्तरी जिल्लाबाट स्थानीय निकायका कुराहरू, भ्रष्टाचारका विषयका कुराहरू लिएर अगाडि बढ्दाका क्रममा हामीले के देखेका छौँ भने अहिलेको अवस्थामा सबैभन्दा बढी भ्रष्टाचार गर्ने भनेको राजनीतिक दल नै हो। किनभने एउटा गाविसको, साधारण एउटा गाविसको कुरा लिउँ, सचिव, कार्यालय सहयोगी र प्राविधिक तीनवटा मात्रै कर्मचारी हुन्छन्, बाँकीका त 7 दल, 8 दल, 10 दल भनेर चाहिँ राजनीतिक दलका नेताहरू नै हुन्छन्।
संयन्त्र भनेर बनाएको हुन्छ।
एकदमै संयन्त्र भनेर बनाएको छ र त्यो संयन्त्र भनेको नेतान्त पार्टीले व्यक्ति छनौट गरेर दिन्छ र जिल्ला विकास समितिले उनै पार्टी प्रतिनिधि बस्न पाउने भनेर एउटा जिल्ला विकास समितिको लेटर प्याडमै लेखेर दिएको हुन्छ र ऊ बस्छ। उनीहरूले के गर्छन् भने गाविस सचिव भनेको उसको कठपुतली हो, गुलाम हो, ऊ चाहिँ उसको इसारामा नाचिराखेको हुन्छ। राजनीतिक दलले सीमित ठाउँमा उनीहरू जस्तो ठुल्ठुलो लजहरूमा, रेस्टुरेन्टहरूमा अनि आफूलाई मन लाग्ने ठाउँमा गएर उनीहरू पारिषदहरू गर्ने, जनताहरूसँग चाहिँ कुनै पनि गाउँको एजेन्डाहरू जुन विकासको एजेन्डाहरू हुन्छ त्यसमाथि कुनै छलफल पनि नगर्ने, उपभोक्ता समितिहरू पनि वडा कमिटीहरू समितिहरू पनि गठन नगर्ने र यसरी उनीहरूले चाहिँ उसको कब्जामा जस्तो गाउँ भएको जस्तो उनीहरूले सोचेर त्यो पुरै योजनाहरू उनीहरू आफै बनाउँछन् र तिनै व्यक्तिहरू चाहिँ उपभोक्ता समितिका पदाधिकारी हुन्छन्। जबकि कानुनले भनेको छ उपभोक्ता समितिका पदाधिकारीहरू चाहिँ त्यो पार्टी प्रतिनिधि हुनु हुँदैन। तर एउटा महोत्तरी जिल्लाको बनौली दनौली गाविसको कुरा लिउँ, 64 सालदेखि अहिलेसम्म एउटै व्यक्तिहरू पार्टी प्रतिनिधिहरू छन्। फेरि योजना पनि छुट्टा छुट्टै हुन्छन्, तर छुट्टा छुट्टै योजनाको पनि त्यही व्यक्तिहरू नै हुने। त्यसरी राजनीतिक दलले चाहिँ एउटा गाउँलाई कब्जा गरेर त्यहाँको भएभरिको विकासहरू हुन्छ, त्यो विकासको पैसा कति आयो, कहाँ खर्च भयो, त्यो केही पनि जनताहरूलाई थाहा हुँदैन। उनीहरूले कागजमा विकास गर्छन्, सबै पैसा खान्छन्, एकदमै भ्रष्टाचार छ। अनि कर्मचारी तन्त्र, मिडिया र यो हाम्रो भ्रष्टाचार नियन्त्रण गर्ने निकाय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकायहरू सबै राजनीतिक दलको कब्जामा छन्। उनीहरूले आफ्नो इच्छाले केही पनि गर्न सक्दैनन्। उनीहरू भनेको राजनीतिक दलको गुलाम हो। र राजनीतिक दल भनेको अहिले हामीले यो केही दिन अगाडि आमरण अनसन गरेका थियौँ, त्यसबाट एउटा सिद्ध के भयो भने राजनीतिक दल भनेको विदेशीको गुलाम रहेछ। कसरी भने हामी 9 दिनसम्म आमरण अनसन बसेका थियौँ, 7 दिनसम्म युरोपियन युनियन, अमेरिकन राजदूतावासबाट, डेनिस एम्बेसीबाट डोनरहरू त्यहाँ आउने र प्रत्यक्ष हामीसँग सरकार लिइसकेपछि उहाँहरूले चाहिँ हामीले तपाईँहरू चिन्ता नगर्नुहोस्, हामी चाहिँ यो देशका डोनरहरू, हामीले सुशासनको पैसा यो देशलाई दिन्छौँ र हामीले चाहिँ गएर पोलिटिकल पार्टीहरूलाई भन्छौँ र पोलिटिकल पार्टीहरूको दबावको कारणमा तपाईँहरूको आमरण अनसन चाहिँ स्थगन हुनसक्छ भन्ने कुराहरू पनि गर्नुभयो। यी कुराहरूले पनि के देखिन्छ भने उनीहरू चाहिँ एकदम।
ए, त्यो भएर तपाईँलाई त्यस्तो लाग्यो। त्यसो भए नरहरि आचार्यज्यू, सबैतिर हेर्दै जाँदा मियो राजनीतिक दल, दलको नेताहरूमै प्रश्न त्यहीँनिर आयो र तपाईँका लागि मीरा मण्डलजीको एउटा प्रश्न पनि थियो।
मिराजीको जुन प्रश्न छ, अब जहाँसम्म उहाँलाई नेपाली काङ्ग्रेससँग अलिकति गुनासो रह्यो भन्ने जुन कुरा छ, सबै कुरा गिरिजाप्रसाद कोइरालालाई लेखेर मात्रै त्यसलाई टुङ्ग्याउने कुरो होइन। त्यहाँ स्थानीय तहका मान्छेहरूसँग पनि तपाईँले आफ्नो सम्पर्क सम्बन्ध राख्नुपर्ने हो। अथवा राजनीतिक दल भने त एउटै छैनन्, एउटा ठिक लागेन भने अर्कोसँग जाने भन्ने कुरा हो। त्यसैले गर्दाखेरि त्यो ढङ्गले पनि तपाईँले आफ्नो व्यवस्थापन गर्न सक्नुहुन्छ।
तर एउटा प्रश्न नि, अब उहाँले त अहिले फेरि अरू नै महिला, मधेसी महिलाको के तर्फबाट अभियान गर्दै हुनुहुँदो रहेछ, तर जस्तो शारदा भुषालजीले भन्नुभएको एउटा प्रसङ्गमा स्थानीय निकायको जुन प्रतिनिधिहरू तपाईँहरूले बनाउनुहुन्छ त्यो चाहिँ तपाईँहरू जस्तो दलको नेताको गुलाम गर्ने मात्रै किन बनाउनुहुन्छ?
ठिक छ, त्यो उहाँ अर्को अभियानबाट जानुभयो। अहिले त राजनीतिक संयन्त्र छैन यता केही समयदेखि, त्यो धेरै नै गुनासोहरू आएका कारणले गर्दाखेरि नै त्यो संयन्त्रलाई
छैन छैन।
अब त्यो नभए जस्तो मात्रै हो, काम त फेरि पनि त्यस्तै छँदैछ,
होइन काम अहिले सचिवले गर्छन्, अब जिल्ला विकासमा एलडिओले गर्छन्, काम उनीहरूले नै गर्ने हो।
दबाब दिन त उनीहरू पुगिहाल्छ नि।
तर चाहिँ दबाब भने मतलब जनताको तर्फबाट भन्न जाने उनीहरू नै हुन्, जनता पनि जान्छन्, जनताले अगाडि लगाएर उनीहरूलाई नै लैजान्छन्, एउटा पक्ष त्यो पनि छ। तर सबभन्दा समस्या के हो भनेदेखि अघि नै मैले भने जस्तो निर्वाचन रोकिनु सबभन्दा ठुलो समस्या हो। अब चीन जस्तो एकदमै कडा शासन भएको ठाउँमा पनि भ्रष्टाचारले व्याप्त गर्यो, लौ हामीलाई सक्यो, हाम्रो देशलाई, हाम्रो पार्टीलाई सक्यो भनेर अस्ति भर्खरकै चिनिया कम्युनिस्ट पार्टीको अधिवेशनको निष्कर्ष त्यो निक्लियो। अस्ति भर्खरै मन्त्रीलाई मृत्युदण्ड दिनुपर्ने परिस्थिति बन्यो, योजनाहरूमा सबै ठाउँमा घुस खायो भनेर। त्यसैले गर्दाखेरि भ्रष्टाचार
नेपालमा पनि त्यस्तै गऱ्यो भने कम हुन्थ्यो कि त भ्रष्टाचार?
हुँदैन, त्यस्तो कडा गरेर हुँदैन, कडा गरेर हुँदैन, कडा गरेर हुँदैन भन्ने कुराको त्यही उदाहरण हो नि। मृत्युदण्ड दिएर पनि हरेक पल्टको अधिवेशनमा, यो अधिवेशनमा मात्रै होइन, मैले 4-5 वटा अधिवेशनको चाहिँ निर्णयहरूलाई कटिङ गरेर राखेको छु।
चिनिया कम्युनिस्ट पार्टीको।
चिनी कम्युनिस्ट पार्टीले सधैँ त्यही निर्णय निकाल्छ, त्यही निष्कर्ष निकाल्छ। किन यस्तो निस्किन्छ भन्दाखेरि त्यहाँ बडा कडा पनि छ, मृत्युदण्ड नै हुन्छ भ्रष्टाचारका लागि, तर पनि त्यहाँ किन हुँदैन त भने त्यसरी कडा दिएर मात्रै पनि हुने होइन। त्यसैले पद्धति बनाउनु पर्यो। जस्तो अघि एउटा कुरा आयो नि, हाम्रो राज्यको पुनर्संरचना भनिरहेको छौँ नि हामी त्यसै हावामा राज्यको पुनर्संरचना भनिरहेको छौँ। हामीले गरेका व्यवस्था गरेका राज्यको जुन ढाँचा छ त्यो ढाँचामा कता कमी कमजोरीहरू छन् र कसरी भ्रष्टाचार भएको छन् त्यसलाई कसरी गर्ने। जस्तो निर्वाचन क्षेत्रमुखी प्रवृत्ति हाम्रो निर्वाचन प्रणालीमा निहित छ। अब हाम्रो कार्यकारी प्रमुख निर्वाचन एउटा निर्वाचन क्षेत्रबाट जितेर आएको मान्छे प्रधानमन्त्री हुन्छ। अब उसले जस्तै भए पनि देशलाई त हेर्ला, तर उसको जोड के हुन्छ भनेदेखि आफ्नो निर्वाचन क्षेत्र हुन्छ, त्यसैले त्यहाँ 35वटा पुल बन्छ। उसको मात्रै किन, मन्त्रीकै भन्छ, किन भन्छ? अब अलिअलि सांसद भयो भने सांसदको बन्ला, तर धेरै त कसको भन्छ भन्दाखेरि मन्त्रीको भन्छ, प्रधानमन्त्रीको भन्छ। त यो हाम्रो निर्वाचन प्रणालीमा पनि अन्तर्निहित छ यस्ता कुराहरू। त्यसैले राज्यको पुनर्संरचना गर्नु पर्यो भनेर उठेका कुराहरूलाई हामी हावामा छलफल गर्छौँ, हावामै चाहिँ झगडा गर्छौँ, हावामै त्यसलाई थन्क्याउँछौँ, त्यसको विषयमा हामी प्रवेश गर्दैनौँ। त्यसले गर्दा त्यहाँ पुगेका समस्याहरू चाहिँ त्यो छन्।
त्यसमा म एकैछिन सहभागीको तपाईँहरूकै प्रश्न प्रतिक्रियाहरू लिन्छु। हात एकदम उठाएको छु। महिला सहभागी, तपाईँले अघि पनि हात उठाउनु भएको थियो, म एकचोटि लिन्छु।
मेरो नाम शान्ति महतो हो र म जनकपुरबाट हो। म यहाँ नरहरिजीलाई क्वेसन गर्न चाहन्छु। म सिराहा जिल्लामा जाँदाखेरि भर्खर 3-4 दिन भयो गएर आएको, त्यहाँ एउटा सानो घटना के घटेको थियो भने सुडी जातको केटाले चमार केटीसँग लभ गरेछ, त्यो केटीले चाहिँ पेट बोकेछ। अनि त्यहाँ राजनीतिक पार्टीका जो ठुला आफूलाई भन्ने नेताहरूले उहाँहरूले पञ्चायत गरेछ। केटीको बाउलाई चाहिँ पनिसमेन्टको तवरमा सजायको तवरमा उसलाई पैसा चुकाउन लगायो।
सजाय।
अनि केटालाई चाहिँ यो हाम्रो सञ्जालले उसलाई पुलिसमा लाँदाखेरि एक कल फोन गरेर उसलाई तुरुन्तको तुरुन्तै छोडिदियो। यो कतिको भ्रष्टाचार हो?
अब प्रश्न त नरहरि आचार्यज्यू तपाईँको लागि सोध्नुभयो, तर जवाफ जोबाट लिए पनि ठोकिने राजनीतिक दलमै हो। उदाहरण दिनुभयो, तर अरू पनि थुप्रै उदाहरणहरू छन्, जस्तो कि नुवाकोटमा एउटा उदाहरण छ, चेलीबेटी बेचबिखन गरेकोमा किटानी जाहेरीको आधारमा एकजना मान्छेलाई त्यहाँको प्रहरीले गिरफ्तार गर्यो, समातेर हिरासतमा राख्यो भनेर कार्यकर्ता छुटाउनलाई ए नेकपा माओवादीले नुवाकोट बन्द गर्यो केही दिन अगाडि। त्यस्तै गरी यो पाल्पामा चाहिँ पाल्पाको रामपुरमा सार्वजनिक जग्गाको रुख चाहिँ काटेको भनेर मुद्दा पर्यो र त्यसलाई छुटाउन, मुद्दा परेको व्यक्तिलाई छुटाउन चाहिँ त्यहाँको सबै राजनीतिक दलहरूले दबाब दिन थाले। अर्को काभ्रेमा समाचारहरूमा आए अनुसार चाहिँ गुन्डागर्दीमै संलग्न व्यक्तिलाई समातेको, तर त्यसलाई छुटाउनका लागि तरुण दलले त्यहाँको काभ्रे बन्द नै गर्यो, त्यस्तो उदाहरणहरू आयो। दाङमा हेलमेट नलगाएको भनेर ट्राफिक प्रहरीले कारवाही गर्दा नेकपा एमालेका कार्यकर्ता वा सम्बन्धित केही व्यक्ति थिए क्यारे, पछि त्यो पुलिसलाई नै आचरण विपरीत काम गरेको भनेर त्यहाँबाट सरुवा गरियो। यस्तो यो सुनदेखि नुनसम्म हरेक ठाउँमा दलहरू किन त्यसरी जोडिन्छन् जो चाहिँ नैतिक होइन कि अत्यन्तै अनैतिक लाग्ने, गर्न नहुने जस्तो सामान्य हिसाबले पनि किन त्यस्तो हुन्छ?
अब हाम्रो समाजमा अलिक बढी राजनीतिकरण भएको पनि छ।
हरेक मान्छेलाई राजनीतिक दलको सदस्य नभइकन बस्ने धैर्य नभएको अवस्था अथवा व्यवहार नचलेको अवस्था होइन, त्यो त नि त्यो धैर्य पनि नभएको र अवस्था पनि कठिन भएको परिस्थिति देखिएको छ।
यसको अर्थ राजनीतिमा लाग्यो भने जे पनि गर्न पाइन्छ, छुट हुन्छ भन्ने हो।
तर अब यी सबै घटनाहरू के हुन्छ भनेदेखि गर्ने चाहिँ मान्छे, व्यक्ति मान्छेको कमजोरी र उसका कमीका कारण यस्ता कुराहरू हुन्छन्, तर त्यसलाई संरक्षण गर्न संस्थाहरू पछि पछि लागेर जान्छ। यो सबभन्दा त्रुटिको कुरा हो। त्यो राजनीतिक दलले नै त्यो गरेको होइन, गर्यो व्यक्तिले उसको आफ्ना कमजोरीलाई जोगाउन आफ्नो संस्थालाई उसले समात्यो र त्यो संस्थाले संरक्षण दिँदा
भनेपछि राम्रो काम गर्दा चाहिँ हाम्रो कार्यकर्ताले गर्यो भने नराम्रो काम गर्दा संरक्षण गर्न गए पनि त राजनीतिक दल जोडिएला नि त।
होइन जोडिन्छ। जस्तो काम गरे पनि मेरो छोरालाई छुट्याइदेऊ, अब छोरी त अलि बदमासी गर्ने कमै हुन्छन्, त्यसैले छोराकै कुरा आयो, यसमा अन्यथा नमान्नु होला। छुट्याइदेऊ, मेरो भाइलाई छुट्याइदेऊ, मेरो फलानालाई छुट्याइदेऊ भनेर फोन गर्ने त राजनीतिक दलको नेता हुँदैन नि। फोन गर्ने त आमै मान्छे हुन्छ। हाम्रो समाजको प्रवृत्तिलाई नै हेर्नु पर्यो। अब यस्तो कुरा गर्न हुँदैन, मेरो आफ्नै अनुभव छ, मेरो आफ्नै अनुभव छ, त्यसैले मध्ये होइन अनुभव छ, यसरी मान्छेहरूले फोन गर्छ, जस्तो केस परे पनि यस्तो केसमा फोन गर्न मिल्दैन भनेपछि म एक प्रकारले अलिकति भनेको कुरा मान्दैन, गरिदिँदैन भन्ने कुरा पनि आउँछ।
नेताहरूले यस्तो छुटाउँदैन। कस्तो अनुभव सुनाउनुहोस् न त। तर एकैछिन त्यसो हो भने तपाईँकै कुरा बालुवाटार लाजिमपाटतिर सडक विस्तार गर्ने क्रममा तपाईँ आफै गएर सुत्दिनु भयो, त्यो गर्नै नहुने काममा मतदाताले तपाईँलाई दबाब दियो भन्दैमा गर्न नहुने काम किन गरेको त?
त्यसैले समस्या छ। हो हो, यो गलत कुरा, यो गलत कुरा, यो गलत
सही कुरा थियो भने त बाटो फराकिलो बनाउँदा रोकिनु पर्थ्यो नि त, फराकिलो त भयो।
होइन होइन, बाटो फराकिलो बनाउने कुराको विरोधमा त्यहाँ गएर सुतेको होइन। पहिला कुरा त सुतेको होइन, त्यहाँ गएर चाहिँ पदाधिकारीहरूलाई सम्झाएको मात्रै हो, होइन। तर कुरो चाहिँ के हो भनेदेखि लाल पूर्जा भएको, नगरपालिकामा नक्सा पास भएको घरमा सुतिरहेको मान्छेलाई 4:30 बजे गएर डोजर चलाउन मिल्छ कि मिल्दैन? त्यसको विकल्प खोज्नुपर्छ कि पर्दैन? त्यो व्यक्तिगत सम्पत्तिको सुरक्षा हुनुपर्छ कि पर्दैन? कुरो त्यो हो। त्यसको ध्यान आकर्षण गराएका कारण अहिले सबैले त्यहाँ नियम बमोजिमको क्षतिपूर्ति पाउने भएका छन्, प्रतिबद्धताका लागि गएको
भनेपछि तपाईँले दबाब दिएका कारण त्यहाँको तपाईँको मतदाताले क्षतिपूर्ति पाएछन्, अरूले चाहिँ पाए कि पाएन त? त्यसो भए प्रश्न त्यहाँ पनि आयो।
होइन। अरूले नि पाउनु पर्यो नि, सबै ठाउँबाट त प्रतिनिधि छन् नि, हरेक 240 क्षेत्रबाट प्रतिनिधि छन्। जे फोन गर्यो त्यसैमा जान मिल्दैन, सबै ठाउँमा गएको छैन म, सबै कुराको जसले चाहिँ अतिक्रमण गरेको छ त्यसको जोगाउन गएको छैन म। तर जसको लाल पूर्जा पनि छ, नक्सा पास पनि छ, त्यो मान्छेलाई अन्याय पर्यो भने त्यसको जाने कि नजाने? त्यो कसले जाने?
अब त्यसमा एकैछिन हरि रोकाज्यू, अघिको जुन त्यति धेरै उदाहरण थियो नि, रुख काट्नेलाई संरक्षण गर्ने राजनीतिक दल, गुन्डा नायिकालाई संरक्षण गर्ने राजनीतिक नेता, अर्कोलाई संरक्षण गर्ने नेता, त्यो त्यति धेरै कर्तुत गर्ने नेता दलहरूलाई जनताले भ्रष्ट भन्ने कि नभन्ने?
सबभन्दा पहिलो कुरा त हामी तपाईँको चाहिँ राजनीतिक दलहरूको संरचना कसरी निर्माण भएको छ भन्ने कुरालाई हेर्न जरुरी हुन्छ। त्यसपछि दोस्रो तपाईँको चाहिँ त्यसको राजनीतिक वैचारिक कुराहरू कसरी गरिया छन् भन्ने खालको कुराले पनि भर पर्छ। तपाईँको यो पछिल्लो चरणमा विचारधाराप्रति तपाईँको आस्था कम हुँदै गयो होइन, त्यसले तपाईँको चाहिँ अर्को एउटा ढाँचामा पुर्याइदियो। त्यस पछाडिको तपाईँको कार्यकर्ताहरू होल टाइमर बनाउँदाखेरि कसरी होल टाइमर बनाउने हो होइन, राजनीतिक कार्यकर्ता भन्ने बित्तिकै उसले काम गर्नुपर्ने नपर्ने हो।
भनेपछि कार्यकर्ता पाल्नका लागि पनि पैसा जसरी खोज्नु पर्यो भन्ने।
राजनीतिक कार्यकर्ताहरूले अर्थात् तपाईँको राजनीतिक पार्टीहरूले आफ्नो कार्यकर्ताको नीति नै समग्रमा एउटा नयाँ नीति निर्माण गर्नुपर्ने हुन्छ। यदि नीति निर्माण नगर्ने खालको कुरा हुँदाखेरि राजनीतिज्ञ चाहिँ पेसागत रूपबाट राजनीतिज्ञ हुन थाल्यो भने समस्या चाहिँ आइपर्छ। किनभने राजनीतिज्ञ भनेपछि काम गर्न नहुने भयो होइन, उसले प्राध्यापनको पेसा नगर्नु पर्ने भयो, मजदुर भएर तपाईँको चाहिँ कारखानामा काम गर्न नपर्ने भयो, वा यातायातमा काम गर्न नपर्ने भयो, अरू कुनै ठाउँमा। तर उसको पनि जान हुन्छन्, परिवार हुन्छन्, परिवार सदस्यहरू हुन्छन्, उनका पनि आकाङ्क्षा हुन्छन्, उनलाई पनि दसैँ तिहार आउँछ होइन, उनीहरूलाई पनि मिठो मसिनो खानुपर्ने हुन्छ। अनि त्यो यदि तपाईँ उसलाई चाहिँ प्रोफेसनली राजनीतिक बनाउनु भएको छ भने उसले भ्रष्टाचार गर्नुपर्ने, फटाइ गर्नुपर्ने, कमिसन खानुपर्ने ठाउँमा पुर्याउनु पर्ने हुन्छ।
त्यसो भए एकैछिन है त, यो अनलाइन खबरमा सुमनराज पन्तले समाचार टिप्पणी लेखेका छन्, किन राजनीतिक दलहरू नेताहरू भ्रष्ट भए भन्नेमा। म एकछिन पढेर सुनाउँ उनको एउटा प्याराग्राफ। नेता हुनु चाहिँ कूटनीतिक, प्रशासनिक र आफूभन्दा माथिल्लो तहसित सम्बन्ध राख्नै पर्यो नेता हुनका लागि, त्यो अनुसारको स्ट्यान्डर्ड पनि मेन्टेन गर्नै पर्यो। केन्द्रीय स्तरको नेता हुन त अझै गाह्रो, काठमाडौँमा सकेसम्म आफ्नै घर हुनु पर्यो, नभए पनि कम्तीमा गाडी पार्किङ गर्न मिल्ने एउटा घर वा फ्ल्याट भाडामा लिनु पर्यो, पिए राख्न पर्यो सहयोगी, सकेसम्म निजी गाडीमा चढ्नु पर्यो, नभए पनि ट्याक्सीमा गुड्न पर्यो, अनि आफ्नो लागि ब्रान्डेड पहिरन वा अत्तरदेखि जमघट गर्ने रेस्टुरेन्ट जानै पर्यो। उस्तै परे त त्यो रेस्टुरेन्टमा कसै कसैलाई भट्टीको बिल पनि तिर्दिने हैसियत हुनै पर्यो, नत्र भने अब त्यो कार्यकर्ताहरू बर्खाको बादल झैँ कुनै पनि बेला आफ्नो दलबाट, आफ्नो छत्रछायाबाट अन्ततिर सर्न सक्ने हुन्छन्। यो सबै खर्च जुटाउन राजनीतिक नेताहरूलाई सहज छैन। नेपालमा पुर्ख्यौली धनबाट राजनीति गर्नेहरूको निकै कमी छ, भए पनि पुर्खाको धन खर्च गरेर राजनीतिमा आउन, राजनीति गर्न जो कोहीलाई मन लाग्दैन। अनि आम्दानीको बाटो अरू के गर्ने त भनेपछि जागिर लगाइदिने, सरुवा मिलाइदिने, प्रहरीमा वा अड्डा अदालतमा मुद्दा मिलाइदिने, कर र राजस्व छलीमा सहयोग गरिदिने र यावत काम गरेर खर्च नजुटाई सुखै छैन। त्यो कारणले गर्दा नेताहरू भ्रष्टाचारजन्य क्रियाकलापमा संलग्न हुन्छन् भन्ने उनको विश्लेषण छ। ठिकै हो? ए
अझ त्यसमा थप्नुपर्ने के छ भन्नुहुन्छ भने हाम्रो चाहिँ तपाईँको गाउँघरमा हाम्रो एउटा परिपाटी पनि छ, जस्तो तपाईँको चाहिँ एसएलसी छोरालाई एसएलसी, छोरीलाई एसएलसी नै पास नगराइकन पनि होइन, एकदम ठुलो जागिर खाओस्, काठमाडौँमा घर बनाओस्, चिल्लो गाडीमा हामीलाई पनि कुदाओस् भनेर आशीर्वाद दिन्छन्। मतलब एक खालको मानसिकता नै हामीभित्र के छ भने मेहनत गरेर पसिना गरेर कमाउने भन्ने भन्दा पनि जसरी पनि कमाऊ, हाम्रो यो समाजको मान्यता हो। तपाईँ के चाहनुहुन्छ भने फलानाको छोराले चाहिँ भ्रष्टाचार गरेर कमायो, जसरी होस् कमायो, अनि तँ चाहिँ किन नकमाउने, तँ त लठुवा होस् भन्छन्। मतलब यो खालको समाजले हेर्ने जुन दृष्टिकोण छ,
तर हरि रोकाज्यू, मलाई त यो कुरामा, तपाईँको कुरामा त्यति दम लागेन, किनभने कुनै पनि व्यक्तिले सकेसम्म कमाउन चाहन्छ, त्यो मान्छेको प्राकृतिक गुण हो त्यो। तपाईँहरू जस्तो राजनीति गर्ने, कानुन बनाउनेले गैर कानुनी काम गरेर कुनै आर्जन गर्यो, नीतिभन्दा विपरीत काम गर्यो भने त्यसलाई कानुनको कठघरामा उभ्याउने हिम्मत पो हुनुपर्छ तपाईँहरूसँग। तपाईँहरूले त्यो सदाचारको नैतिकताको अपेक्षा मात्रै हो, तर त्यो अपेक्षाले समाज परिवर्तन हुँदैन नि त।
तपाईँले भनेको लाग्दैन भन्ने कुरा थाहा छ। मानिलिनुहोस् एउटा प्रधानमन्त्रीलाई मैले भन्नुपर्ने हो, तपाईँ एकजना मेरो कार्यकर्ता हुनुभयो, तपाईँले मलाई आएर भन्नु, तपाईँले भन्दै भन्नुभयो, मैले तपाईँलाई भने हेर्नुहोस् मैले भनेर लाग्दैन, तर तपाईँ के चाहनुहुन्छ भने मैले फोन गरेर भनिदियोस् वा कम्तीमा त्यहाँ पुर्याएर कुरा गरिदियोस्। मैले लिएर गएँ, मलाई तपाईँको भरसक भेट नदियो भने तपाईँको अगाडि म आफूलाई पनि गिल्टी फिल हुन्छ, उसले त्यो प्रधानमन्त्रीले मलाई भेट्दैन वा कुनै मन्त्रीले भेट्दैन, गिल्टी फिल हुन्छ। त्यहाँ गयो, उसले एउटा सानो तोक लगाइदियो, अनि सचिव कहाँ गइसकेपछि यस्तो कुरा लिएर आउने भनेर उसले मलाई तपाईँको अगाडि उसले चाहिँ ह्युमिलेट गर्यो भने पनि उसलाई के लाग्छ त्यो कार्यकर्तालाई भने यो मान्छेले यो ह्युमिलेट भएर पनि काम चाहिँ गरेको छ है भन्ने कुरा ऊ देख्न चाहन्छ। ऊ के चाहँदैन भने यो नीतिमा विधिमा आओस् होइन, नैतिक साहस हुँदा हुँदै पनि तपाईँ कतिपय कुराहरू कस्ता हुन्छन् भन्नुहुन्छ भने जस्तो कतिपय कुराहरू तपाईँको राम्रै कामका लागि, असल कामकै लागि पनि हुन्छन्, जस्तो नहर बनाउने, बाटो बनाउने, पुल बनाउने कुरा तपाईँ त्यो स्वाभाविक प्रक्रियाबाट आउनुपर्ने हो, तर पनि कहिलेकाहीँ तपाईँको चाहिँ डेलिगेसनै लिएर जानुपर्ने हुन्छ होइन।
होइन, नेतामा त त्यस्तो गलत काम गर्दिनँ भन्ने नैतिक साहस हुनु पर्दैन र? त्यो त नेताहरूले गरिहाल्छन् नि, रातो किताब बन्ने बेलामा, बजेट हुने बेलामा डेलिगेसन लिएर पारिहाल्छन् नि त्यो त।
त्यो जाँदाखेरि पनि होइन त्यो पर्दैन पनि। अनि त्यसो भएपछि तपाईँको चाहिँ एक खालको एउटा ह्युमिलेसन मान्छेलाई हुन्छ। मेरो विचारमा के हो भन्नुहुन्छ भने एक खालको सशक्त वातावरण निर्माण गर्नका लागि, एउटा नयाँ वातावरण निर्माण होस् भन्नका लागि तल जनता पनि कन्सियस हुनुपर्ने जरुरी हुन्छ। उसले पनि बढ्ता अपेक्षा गर्न आवश्यकता हुँदैन। उसले के भन्नुपर्ने हुन्छ भने संयुक्त रूपबाट स्वर मतलब उठाउनु पर्ने हुन्छ। जस्तो मतलब क्षेत्रीय हिसाब किताबले तपाईँको चाहिँ कतिपय ठाउँहरू जस्तो मानिलिनुहोस् कि एउटा यहाँ गण्डकीमा मर्स्याङ्दी भन्ने नदी मिसिन्छ, त्यो मर्स्याङ्दीमा 10वटा पुल छन्। तपाईँ यतापट्टि गएर हेर्नुभयो भने त्यहाँ सुनकोशी नदी छ, त्यो मर्स्याङ्दीभन्दा 3 गुणा लामो छ। तर त्यहाँबाट तपाईँले हेर्नुभयो भने अहिलेसम्म एउटा पुल यहाँ पर त्यो उसमा चाहिँ यो माथिको घाटमा छ, दलाल घाटमा, दलाल घाटबाट एकैचोटि तपाईँको चाहिँ कहाँ पुल छ भन्नुहुन्छ भने उहाँ तल वीरपुरमा छ। म पर्सनली म एउटा राजनीतिक अर्थशास्त्रको विद्यार्थी पनि हुँ, लामो समय जेल नेल गोदाइ कोदाइ कुटाइ खाएर आएको मान्छे पनि हुँ। अधिकांश ती मन्त्री ठुला पार्टीका लिडरहरू अधिकांश म जेल बसेको छु, साथी नै हुन्, चिनिया पनि छु। तर अब तपाईँको चाहिँ गएर कुराकानी गऱ्यो भने प्रोसेसले ल लैजानु न यो कम्तीमा अन्याय भयो भन्दाखेरि पनि अन्याय त भयो हो भन्छन् होइन, तर त्यही ठ्याक्कै तपाईँको रातो किताब बनाउने बेलामा चिप्लाइदिन्छ,
रातो किताबको प्रायोरिटी 1 मा नराखेर प्रायोरिटी 3 मा राखिदिन्छन् कि।
3 4 कतातिर पुग्छ होइन। त्यसैले गर्दा एउटा कुरा के हो भन्नुहुन्छ भने यो सबै कुराहरूमा हामीले इन्डिभिजुअली एक्सपेक्टेसन गर्ने कति।
तर तपाईँहरू जस्तो पहुँचवालाले त देशको परियोजनाहरू विकास निर्माणको प्राथमिकता निर्धारण हुने प्रायोरिटी, प्राथमिकता 1, 1, 2, 3 भने जस्तो किताबमा पर्नुपर्ने चिजहरू पछाडि फालिदिन्छन् भनेर भन्नुभयो। अब फेरि म सहभागीहरूकोमै जाउँ। अहिले चाहिँ म यहाँ बिचमा लिन्छु है त तपाईँको हो।
मेरो नाम अमर सुनार, म पेसाले पत्रकार।
ट्रान्सपेरेन्सी इन्टरनेसनलको विषयलाई यो प्रश्न जोड्न खोजिरहेको छु। तपाईँहरूको अनुसन्धानमूलक प्रश्न हुनुपर्थ्यो। राजनीतिक दलहरूलाई मैले बचाउ गर्न खोजेको होइन, तर राजनीतिक दलभन्दा नेपालको प्रशासन कर्मचारी तन्त्र भ्रष्टाचार बढी छ। तपाईँले म केही उदाहरण भनौँ कि नेपालको बजेटको 60% जति साधारण खर्चमा जान्छ, कर्मचारीको तलब भत्ता पेन्सन अरू सुविधामा जान्छ। त्यसपछि विकास बजेट 40% मात्रै खर्च हुन्छ। त्यो 40%मा को विकास बजेटबाट फेरि अहिले अलि पहिला 10%को क्यालकुलेटरमा हिसाब लिन्थे कर्मचारीहरूले, तर अहिले 30% पुगिसक्यो। क्यालकुलेटर हानेर विकास योजनाको 30% कर्मचारीहरूले भ्रष्टाचार सोझै घुस लिन थाले, तब मात्रै यो योजना पास हुन्छ। यस्तो विधि भइरहेको बेला तपाईँहरूले अनुसन्धान गरेर ल्याउनु पर्ने तथ्याङ्क उभिएर बाटोमा उभिएर अनुमानका भरमा आएको तथ्याङ्कले देशको भ्रष्टाचारको ठुलो अङ्क, आर्थिक दुरुपयोगको ठुलो अङ्क कहाँ खर्च भएकोतिर केन्द्रित हुन सकेन जस्तो मलाई लागेको छ।
धन्यवाद अमरजी, म जवाफ लिइहालौँ।
जीसीबीको चाहिँ उद्देश्य कुन क्षेत्रमा कति भ्रष्टाचार गर्यो र कसले चाहिँ कतिवटा घर बनायो, कतिवटा गाडी किन्यो भन्ने होइन। राज्यका कुन संयन्त्रहरू चाहिँ भ्रष्टाचारमा बढी लिप्त छन् भन्ने किसिमको चाहिँ सर्वे हो। त्यसमा हामी क्लियर हुनुपर्छ। 107वटै कन्ट्रीमा यो प्रश्नहरू सोधिएको छ भन्दाखेरि अब नेपालमा भ्रष्टाचार छैन भनेर कसले भन्न सक्छ? ल कोही माइका लाल छ त?
उहाँले भ्रष्टाचार छैन भनेको चाहिँ होइन कि जुनमा धेरै हुनुपर्ने त्यो चाहिँ देखिएन भन्ने उहाँको प्रश्न।
छ। अब कुन चाहिँ क्षेत्र बढी जिम्मेवार भन्ने छ नि। स्पष्टै छ, मुलुकको नेतृत्व लिने, मुलुक चाहिँ सञ्चालन गर्ने, राज्यलाई चाहिँ सञ्चालन गर्ने जिम्मेवार त राजनीतिक दलहरूकै हो नि। त्यसको हाराहारीमै उसलाई ब्युरोक्रेसीलाई पनि 66% भनेको छ र ब्युरोक्रेसीलाई चाहिँ क्लिन भनेको छैन नि। तिनीहरूको नेतृत्व कसले गरिरहेछ? हामी चाहिँ 10वटा 15वटा 16वटा चाहिँ ट्रेड युनियनहरू दिएका छौँ। हरेक पार्टीले एउटा एउटा सङ्घ सङ्गठन बोकेको छ, जबकि निजामती सेवा भनेको त इन्डिपेन्डेन्ट हुनुपर्थ्यो, स्थायी संरचना हो। तिनीहरूलाई बिगार्ने भत्काउने नि पार्टी नै हो भन्छु है म त।
फेरि पनि म सहभागीकोमा जान्छु, किन धेरैले राजनीतिक दलहरूलाई भ्रष्ट ठानेको होलान् भन्ने तपाईँहरूकै मत लिउँ है।
म सञ्जय, म चाहिँ तेह्रथुमबाट। निर्वाचन अगाडि सिकुटे अनि भुक्का चप्पल लाएर आउने नेताहरू निर्वाचनपछि मोटाउँछन्, भुँडी ठुलो हुन्छ, चिल्लो गाडीमा बस्छन्, रोजगार हुँदैन, पेसा हुँदैन, कुनै काम हुँदैन, काठमाडौँमा करोडौँको घरमा बसेका हुन्छन्। जनयुद्ध गरून् या जनताको घरमा गएर चामल नै खाएर आएका किन नेता नहुन्? हामीले दसौँ वर्षको 20औँ वर्षको राजनीतिक परिस्थितिमा देखिसक्यौँ। अनि यसलाई भ्रष्टाचार नभएर के भन्ने त? उहाँहरूको मेहनतको फल। अर्को कुरो, काम गर्न कोही कतै गयो अनि व्यक्तिलाई सोधिन्छ तपाईँले कुनै पार्टीलाई कोही नेतालाई चिन्नु भएको छ? मेरो एकजना साथी थिइन् जो पत्रकारिता गर्ने, उनले नेपाल टेलिभिजन काम गर्न जाँदा उनलाई सोध्यो तपाईँले कुन नेतालाई चिन्नु भएको छ, तपाईँ कुन पार्टीलाई भोट हाल्नुपर्छ? के एक सक्षम व्यक्तिले जागिर खानको निम्ति कार्यकर्ताको बिल्ला लाउनु पर्ने हो यो देशमा? अनि भनिन्छ कि अहिले अस्थिरता छ, आफूलाई भोट दिने भोटरलाई चाहिँ सुविधा दिने, त्यसपछि अरूलाई नदिने, के लोकतन्त्रको व्याख्या यही हो?
नमस्ते, मेरो नाम रामेश्वरी श्रेष्ठ हो, आलापोट गाविस 6 को। म चाहिँ कृषि महिला समूहको अध्यक्ष थिएँ। हामी भनौँ न अब धेरै शिक्षा त जानेका थिएनौँ, हामी बेरोजगार पनि छौँ। अशिक्षित महिलाहरूको एउटा समूह बनाएका थियौँ।
दलसँग आबद्ध हुनुहुन्थ्यो कि हुनुहुन्थेन? थिएन।
अनि एउटा समूह थियो हाम्रो होइन। अनि अब नियम बजेट छुटिन्छ भन्ने हामीले पनि सुने, महिलालाई छुट्याउँछ, कृषिमा छुट्याउँछ, जनजातिलाई छुट्याउँछ भन्ने कुरा भयो। गाविसले पैसा दिन्छ, त्यसबाट सिप सिक्न पाउँछ भन्ने कुरा भयो। हामीले पनि होला त नि भनेर हाम्रो समूह मार्फत हामी गाविस सचिवसम्म जान्छौँ। फेरि हामीले चाहिँ एउटा योजना बनाएर डल्लो साबुन बनाउने योजनामा गएको थियौँ। योजना सबै ऊ हुन्छ, तर गाविस सचिवले के बोल्नुहुन्छ, हाम्रो बैठकमा कुरा हुँदैछ, बैठक भएपछि तपाईँहरूले पैसा पाउनुहुन्छ भन्दा भन्दा हामी 3 वर्ष भइसक्यौँ। हामीले साबुन बनाउने ट्रेनिङ पनि लिन गएका छौँ, एउटा कराई किनेर ल्याउँछौँ, किनभने हामी कम्प्युटर चलाउन जाँदैनौँ, धेरै पढिया छैन, कहाँ जागिर खोज्न जाने। एउटा सिप गरौँ न भन्दाखेरि हामी गाविससम्म धाउँदा पनि हामीले गाविसबाट के पनि हामीलाई ऊ पाएन क्या।
भनेपछि
मिटिङ कहिले हुन्छ हामीले थाहा हुँदैन, पैसा कति छुटिन्छ हामीलाई सुनाइ हुँदैन, हाम्रो वरिपरि नेता हुँदैन, हामी महिलाहरू मात्र जान्छौँ, अनपढ छौँ, धेरै पढ्न पनि जाने छैनौँ। गयो पहन्न बैठक हुन्छ, सुनाउँछ। विगत 3 वर्ष भइसक्यो, अहिलेसम्म सुन्न पाएको छैन। हामीले साबुन बनाउने सामान हाम्रै घरमा छन्, हामी ठप्प भएर बसिरहेका छौँ कि नेतै बन्नुपर्ने हो कि कुन पार्टीलाई जिताएर मात्र हामीले साबुन बनाउने कारखाना खोल्न पाउने हो कि। हाम्रो बजेट छैन, हामीसँग बजेट छैन। बजेट यदि भइदिया भए होइन, हामी आफै साबुन कारखाना त खोल्थ्यौँ नि। अब कुन नेतालाई जिताएपछि हामीले साबुन बनाउने काम सफल हुन्छ?
नरहरि आचार्यज्यू, जवाफ दिन मिल्छ उहाँलाई पनि
होइन, जवाफ दिने आवश्यकता त छैन, तर यसको एउटा जवाफ के हो भनेदेखि जवाफभन्दा पनि यो समस्याको समाधान खोज्ने काम मूलतः राजनीतिक दलकै हो, यसमा कुनै विवाद छैन।
कि आलापोटको नेता तपाईँ नभए हुनाले पहिला त्यहाँबाट नचुनिने र अबको चुनावमा पनि त्यहाँबाट उठ्ने सम्भावना नभए हुनाले जवाफ दिनु पर्दैन कि भन्ने त लाग्दैन नि।
अब मेरो क्षेत्रको मान्छे बोलाउनु भएकै छैन, त्यसैले आलापोटकैलाई जवाफ दिनु पर्यो नि, होइन र? त्यसैले म आलापोटकालाई नै जवाफ दिन्छु। राजनीतिक दलले जिम्मा लिने हो, जिम्मा लिने होइन भन्ने कुरा होइन। तर अब हाम्रो ठाउँहरूमा यस्ता किसिमका समस्याहरू छन् र यी समस्याहरूमाथि छलफल सुनवाई गर्ने कुराहरूलाई हामीले बढाउनुपर्छ, अनि मात्रै यी कुराहरूको ध्यान आकर्षण स्थानीय नेताहरूमा हुन्छ। तिनीहरू बाध्य हुन्छन्, बाध्य बनाउनुपर्छ नि।
भनेपछि आलापोटको उहाँ दिदीबहिनीहरूले जुन साबुन बनाउने फ्याक्ट्री सानो भए पनि घरेलु कारखाना खोल्न चाहनु भएको छ, त्यसलाई पुरा गर्न उहाँले चाहिँ कसलाई भन्नुपर्छ?
अघि उहाँले भनिसक्नु
नेपालभरिलाई कसलाई भन्नुपर्छ त्यस्तोलाई?
होइन उहाँ ठिकै होइन, ठिकै ठाउँमा उहाँ जानुभएको। अहिले भन्ने भनेको, अहिले बजेट समातेर बस्ने भनेको गाउँको बजेट समात्ने गाविस सचिवले नै हो, जसले जतिसुकै जेसुकै भने पनि। तर कुरो के छ भनेदेखि राजनीतिक दललाई समात्नै हुँदैन भन्ने कुरा चाहिँ होइन। यस्तो अन्याय परिसकेपछि एउटालाई नसमात्नुहोस्, दुईटालाई समात्नुहोस्, त्यहाँनिर उनीहरूलाई सार्वजनिक ठाउँमा चाहिँ प्रश्नहरू राख्नुहोस्। किन नसमात्ने? सचिवले चाहिँ तपाईँहरूलाई चाहिँ धेरै झुलाइरहेको हो भने त्यहाँ समात्ने त राजनीतिक दललाई नै हो, त राजनीतिक दल छैन।
तर नरहरि आचार्यज्यू, अब कम्तीमा पढलेख गर्नै नजान्ने त हुन सक्ला, राजनीतिक दलसम्म आउला, तर लेखपढ गर्न जान्ने, आफैले के चाहिन्छ भनेर प्रमाण पुर्याउन सक्ने, कानुन पनि पढ्यो भने बुझ्ने मान्छेले त नेताकै दलकै चाकरी त गर्न नपर्ने हो।
होइन
सिधै जहाँ सेवा प्राप्त हुन्छ त्यहीँ गएर यो यो भनेर गरिदिए हुन्थ्यो, त्यो नहुने भएर आएको होला नि त।
होइन होइन चाकडी गर्नुपर्ने होइन। ती दल नै किन चाहिँ
तर एउटा हेर्नुहोस् न यहाँ, यो चाहिँ नेकपा माओवादीको उपाध्यक्ष नारायण काजी घरको तस्बिर हो। उहाँले आफ्नो घर अगाडि नै एउटा बडापत्र राख्नु भएको छ, भन्नुभएको छ के भने यदि तपाईँ समय भनेको मलाई चाहिँ निश्चित कामको लागि मात्रै आउनुहोला, अरू कामका लागि नआउनुहोस् भनेर एउटा बडापत्र घरको ढोकामै राख्नु भएको छ। हेर्नुहोस् त, अत्यधिक धेरै त्यो आउने भएर त होला नि, होइन?
राख्नु भएको छ? मैले पनि देखाएको छु, होइन मैले पनि देखाएको छु।
तपाईँकोमा पनि छ कि
मेरो बडापत्र छैन, तर मान्छेहरूले बुझिसकेका छन् धेरैले। अब कोही कोही नबुझ्या आउनुहुन्छ, उहाँहरूलाई पनि म बुझाएर पठाउँछु। मैले बडापत्र राख्नु परेको छैन, मेरा भिड धेरै हुँदैन मान्छेहरूको, किनभने सम्पर्क कार्यालय छ। आवश्यक परेको म हप्ताको 2 दिन निर्वाचित भएदेखि नै हप्ताको 2 दिन त्यो सम्पर्क कार्यालयमा 2 घन्टा बस्छु।
ए त्यो क्षेत्रको?
जो पर्छ त्यहीँ आउने हो। मेरो घरमा चाहिँ प्राय मान्छेहरू आउँदैनन्, त्यसैले मान्छेलाई के लाग्छ भने यो नेता हो कि होइन भन्ने मान्छेलाई चाहिँ शङ्का पनि लाग्छ, नभएपछि शङ्का पनि लाग्छ।
त्यसो भए एकैछिन अब फेरि अर्को एउटा प्रश्न म तपाईँकै लागि लिन्छु। एकजना सहभागी उहाँले हात उठाउनुभयो,
मेरो नाम रञ्जना घिमिरे, मेरो घर ओखलढुङ्गा रगनी 7 हो। मेरो प्रश्न चाहिँ फेरि आचार्यज्यूमै ठोकिन्छ। अधिकांश पूर्व मन्त्रीहरू चाहिँ भ्रष्टाचारको आयोगमा चाहिँ जेल परिसक्नु भएको छ। तपाईँहरू रातारात छुटाउनलाई फुलमाला लिएर चाहिँ बाहिर उभिनुहुन्छ र उहाँहरू छुट्नु पनि भएको छ। र नेपाली काङ्ग्रेस पार्टीभित्र चाहिँ भ्रष्टाचार छुट्छ, यो जनतालाई एकचोटि बुझाइदिनु। छोटो क्वेसन उहाँलाई।
नेपाली काङ्ग्रेसमा भएका केही साथीहरू भ्रष्टाचारको अभियोगमा अदालतले पनि प्रमाणित गरेर जेलमा पुग्नुभयो। कोही अहिले अरू नै पार्टीतिर लाग्नु भएको छ,
तर अदालतले प्रमाणित गरेकालाई तपाईँहरूको पार्टीले फेरि यो चाहिँ गलत निर्णय गर्यो भनेर खेद प्रस्ताव पारित गर्नुभयो के अरे नि त?
गरेका छैन। त्यो प्रस्तावलाई एकपटक हेरिदिउँ। कसैको मनसाय थियो होला त्यस्तो, तर पार्टीको प्रस्तावमा त्यो छैन। पुनरावेदन दिनुहोस्, न्यायिक प्रक्रियामा जानुहोस्, तपाईँले पाउन सक्नेसम्मको न्यायिक सुविधा लिनुहोस् भन्ने सुझाव त्यसमा छ। त्यो पनि गर्ने कि नगर्ने भन्ने ठुलो विवाद भएको थियो, विवादका बिच भएको, त्यसैले त्यहाँ कुनै खेदसेद कतै केही प्रस्ताव पारित भएको छैन। कुरो चाहिँ के
त्यही त अदालतले भ्रष्ट भनिसकेपछि पनि फेरि किन विवाद गर्ने होला तपाईँहरू जस्तो नेतागिरी गर्नेले पनि?
होइन, अब यो चाहिँ के छ भने यो ठिक कुरो होइन, ठिक कुरो होइन, तर यस्ता कुराहरू ठिक कुरो नभएका कुराहरू भइरहेका छन्। त्यसैले त राजनीतिक पार्टीहरूको क्षमता र सामर्थ्यमाथि यति धेरै प्रश्न उठिरहेको छ।
हरि रोकाज्यू, तपाईँले राजनीतिक दलहरू नै दलको संरचना संस्थागत नहुँदा यस्तो समस्या आएको भनेर धेरै कुरा गर्नुभयो। कस्तो खालको संस्थागत बनाइयो भने धेरै मान्छेले राजनीतिक दलहरू नेताहरू भ्रष्ट छन् भनेर त्यो धारणा राख्दैनन् होला त? कस्तो संरचना बनाउनु?
मेरो विचारमा चाहिँ तपाईँको राजनीतिक पार्टीहरूले आफूलाई व्यवस्थित बनाउनको लागि तिनवटा संरचनात्मक कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। पहिलो ध्यान के पुर्याउनु पर्ने हुन्छ भने हामी खुला राजनीतिमा छौँ, कुनै युद्ध गर्न गइरहेका छैनौँ, कुनै तपाईँको अर्को कुनै फाल्टो काम गर्न गइरहेका छैनौँ र हामी शान्तिपूर्ण ढङ्गले नै राजनीतिमा छौँ भन्ने खालको कुरा भइसकेपछि राजनीतिक कार्यकर्ताहरूलाई व्यवस्थित बनाउनको लागि उनीहरूलाई निश्चित एउटा दायराभित्र राख्ने, उनीहरूले पेसा अपनाउनु पर्ने, उनीहरूले समयमा खेतीपाती गर्नुपर्ने हो कि वा तपाईँको जागिर खानुपर्ने हो कि कुनै फ्याक्ट्रीमा काम गर्नुपर्ने हो कि वा कुनै व्यापार गर्ने हो कि, मतलब उनीहरूले केही समय, थोरै समय तपाईँको राजनीतिलाई र बढी समय आफ्नो जीविकाका लागि गर्ने यस्तो परिपाटी निर्माण गर्नुपर्ने।
राजनीतिलाई व्यवसाय बनाउनु भएन
राजनीतिक पार्टीहरूभित्र तपाईँको काम गर्ने, जस्तो मानिलिनुहोस् कि केन्द्रीय नेता भयो, उसले स्वाभाविक रूपबाट काम गर्नुपर्ने हुन्छ, तर त्यो काम गर्दाखेरि उसलाई तपाईँको चाहिँ सर्टेन पारिश्रमिक तपाईँको पार्टीले दिनुपर्ने हुन्छ। उसको घर व्यवहार चलाउनको लागि उसलाई काम दिलाउनु पर्ने आवश्यकता हुन्छ। तर सामान्य कार्यकर्ताहरूको लेयरदेखि माथिल्लो लेयरसम्म पनि मान्छेहरू तपाईँको आजीवन राजनीति गर्ने पनि होइन, होइन। दोस्रो तपाईँको चाहिँ राजनीतिज्ञहरूले, राजनीति गर्ने मान्छेहरूले तपाईँको पेसागत रूपबाट त्यसलाई अपनाउने कि नअपनाउने हरेक मान्छेहरूले अब सोच्नुपर्ने आयो बेला। किन भन्दाखेरि उसले तपाईँको चाहिँ मतलब राजनीतिलाई घृणा गर्ने वातावरण बन्नुभन्दा अलग्गिनु राम्रो हो। त्यस कारणले उसले पेसागत रूपबाट के पेसा गर्ने साइडमा भन्ने कुरा सोच्न जरुरी भएको छ। र तेस्रो अर्को एउटा मलाई लागेको चाहिँ कस्तो भन्नुहुन्छ भन्दाखेरि माथिल्लो लेयरमा रहने वा तल्लो लेयरमा रहने कार्यालय हुन्छ, कार्यालयमा तपाईँको कर्म सचिव बनाउनु पर्ने हुन्छ वा अरू बनाउनु पर्ने हुन्छ, त्यसको आयस्रोत के हो यो कुरा सोच्नुपर्ने हुन्छ। जस्तो तपाईँ उदाहरणको रूपमा धेरै टाढा पनि जानु पर्दैन, यहीँ इन्डियामा कम्युनिस्ट पार्टीहरू त्यहाँ पनि 3-4वटा 5वटै छन् र ती कम्युनिस्ट पार्टीहरूमा लाग्ने मान्छेहरूले तपाईँको चाहिँ जो फ्याक्ट्रीमा काम गर्ने मजदुर थियो ऊ एमपी भएर निर्वाचित भएर पनि आउन सक्छ, छुटेको भोलिपल्ट गएर फोरम्यान भएर वा तपाईँको मजदुर भएर उसले त्यहाँ तपाईँको चाहिँ यता एमपीको कार्यकाल सिद्धिएपछि गएर त्यहाँ काम गर्न थाल्छ। सामान्य जिन्दगानी जिउनको लागि उसले तपाईँको चाहिँ अरू पेसा गर्छ। त्यो समाजवादी पार्टीहरू पनि त्यो छ। हामी कहाँ तपाईँको कम्युनिस्ट पार्टी भनिए पनि सर्वहारा वर्गको भने पनि तपाईँको धेरै महँगो आचरण भित्रिएका छन्, त्यो महँगो आचरणलाई छोड्नुपर्ने हुन्छ। र यो आचरण तपाईँको चाहिँ समाजवादी भन्ने काङ्ग्रेस, साम्यवादी भन्ने कम्युनिस्टहरू, यी सबैले आफ्ना आचरणलाई सुधार्नुपर्ने र आफ्ना पार्टीहरूलाई व्यवस्थित बनाउनको लागि उनले कार्यकर्ता परिचालन सम्बन्धी नयाँ नीति निर्माण गर्नुपर्ने आवश्यकता छ। यो चाहिँ संस्थागत विकासका कुराहरूमा भर पर्ने हो।
भनेपछि पद्धति, एउटा संरचना, संस्था राम्रो बनाइयो भने धेरै कुरा ठिक ठाउँमा आउँछ। म यहाँनिर टुङ्ग्याउँछु आजको छलफल। आज हामीले किन राजनीतिक नेताहरूलाई अथवा दलहरूलाई नेताहरूलाई भनसुन नगरी कुनै पनि काम हुँदैन भन्ने धेरैलाई लागेको होला, त्यो विषयमा छलफल गऱ्यौँ। तपाईँको पनि कुनै त्यस्तो अनुभव छ कि नेतालाई भनसुन नगरी कामै नभएको भने हामीलाई पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको छलफलमा सहभागी भइदिनु भएकोमा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल च्याप्टरका अध्यक्ष विष्णुबहादुर केसी, नेपाली काङ्ग्रेसका नेता नरहरि आचार्य, वामपन्थी विचार बोक्ने लेखक हरि रोका अनि स्थानीय निकायमा भएको भ्रष्टाचार रोक्न माग गर्दै अभियान चलाउनुभएका शारदा भुषाल झा लगायत यो हलमा उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।